म चाहिँ यो फाल्गीलाई भिजाउँदैछु है। अहिले चाहिँ बिहानै छ। ला ला ला, ओ ओ, झन्डै पोख्यो। अहिले चाहिँ बिहानै छ, बत्ती सत्ती बालीहरू हेर्नु न। भिडियोग्राफरलाई त गाह्रो पो छ त हौ। यो चाहिँ भरे पकाउने भएर यसलाई चाहिँ म सोक गर्न जाँदैछु। यो चाहिँ फाल्गी हो है, फाल्गी। फुल रेसिपी चाहिँ चाँडै आउँदैछ। यो चाहिँ मकैको बनाएको हुन्छ अनि यसको चाहिँ कसरी बनाउने भन्ने प्रोसेस त थाहा छैन, तर यो चाहिँ हाम्रो नेपालको कुनै एउटा ठाउँको, हजुरहरूले कमेन्टमा लेख्नु होला कुन ठाउँको भनेर, कुनै एउटा ठाउँको चाहिँ यो एकदम फेमस नै खानेकुरा हो कि। उहाँहरूले मजाले नै बनाएर राख्नुहुन्छ अरे, मान्छेहरूलाई कोसेली दिने, पोको पारेर हल्का हुन्छ नि, त्यस्तो गर्नुहुन्छ अरे। र हामीलाई पनि निमा दिदीले दिनुभएको, thank you Nima दिदी। मेरो बुढो चाहिँ बिहानै ड्युटी जानलाई ओट्स रेडी गर्नुभएको छ। म चाहिँ रेसिपी बनाउनलाई रेडी हुँदैछु। यसलाई एकपल्ट पखालेर मैला पानी फालेर फेरि यसलाई चाहिँ म भिजाउँदैछु। ल त, यो मैले भिजाएको चाहिँ नियरली 8 टु 9 आवर्स भयो है। यो फाल्गीको यो मकै चाहिँ पुरै भिजिसकेको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म, किनभने यो चाहिँ 16-17 सिटी लगाउनुपर्छ मध्यम आँचमा भनेपछि 16-17 सिटीमा त मासु त प्यातक्कै भइजान्छ। सो मैले चाहिँ यसलाई चाहिँ नियरली 10 सिटी जति चाहिँ उसको लगाउँछु है। पहिला यसलाई मात्रै लगाउँछु, त्यस पछाडि फेरि मासुसँग लाएर अरू रिमेनिङ सिटी लगाइदिन्छु। सो पहिला चाहिँ म यसलाई बसाउन गइरहेको छु ल। सो मैले कुकरमा चाहिँ यो सोक गरेको फल्गीलाई लगाएँ। बाई the way, तपाईँलाई यो मेरो भाँडा कस्तो लाग्यो? कस्तो राम्रो छ है। यो मेरो सर्भिङ बल चाहिँ एकदमै यस्तो के केहरू मनपर्छ कि। यसलाई चाहिँ मिडियम फायरमा कमसेकम पनि 10 सिटी लाउँदैछु मैले। अनि अब यसमा चाहिँ म अलिकति नुन, थोरै नुन, यो पाक्नको लागि मैले अर्को मासुमै मजाले नुन लाउँछु। अलिकति थोरै बेसार अनि थोरै ज्वानो लगाएँ, किनभने यो चाहिँ पचाउन चाहिँ ज्वानो भयो भने सजिलो हुन्छ क्या खानाहरू पचाउनलाई। हरेक मसलाको आफ्नो आफ्नै महत्त्व हुन्छ, हजुरले त्यो एकदम बुझ्नु होला है। अनि म अलिकति थोरै यसमा चाहिँ घिउ लाउँदैछु, किनभने यतिकै कुकरमा यतिकै सिटी लगायो भने चाहिँ यो झरर भएर सबै त्यो कुकरको यस्तो सिटीबाट हुन्छ नि निस्केर जान्छ कि। सो त्यसको लागि चाहिँ थोरै तेल अथवा घिउ लाउनु पर्ने हुन्छ। म चाहिँ घिउ लाउँदैछु। थोरै मैले चाहिँ घिउ लगाएँ अनि यसलाई चाहिँ म सिटी लगाउँदैछु, 10 सिटी। सेम टाइम यहाँनिर मेरो अरू सामान पनि रेडी हुँदैछ कि। यो सोक गरेको यो गेडागुडी अनि सोक गरेको यो ड्राई मसरुम अनि मासु, अरू सामान चाहिँ रेडी गर्दैछु। अब म चाहिँ यहाँ कफी बनाएर खान्छु। म चाहिँ एकदमै कफीको लभर भएर के साथीहरूले पनि बाहिरतिर गयो भने मलाई चाहिँ विभिन्न फ्यान्सी खालको कफीहरू ल्याइदिन्छ कि। अनि यो ड्राई रोस्टेड यो कफी चाहिँ एकदम मिठो बास्ना आएको छ कि, यस्तो मिठो अरोमा आएको छ नि यो कफीको है। अनि मलाई चाहिँ काम गर्दै कफी खान पनि मनपर्छ। सो म चाहिँ कफी पनि बनाउँदैछु। ओहो, तपाईँहरूलाई नि बास्ना आयो होला है। ल त है, सिटी लाग्दैछ। म चाहिँ कफी खाँदै अरू मसलाहरू रेडी गर्दैछु। अदुवा लसुन तास्छु, प्याज तास्छु, टमाटर काट्छु। मेरो कुकरमा चाहिँ सिटी लाग्दैछ, 10 सिटी नियरली। त्यो बिचको समयमा चाहिँ म सामान रेडी गरेर देखाउँदैछु तपाईँलाई। यसमा चाहिँ मैले अलिकति लोकल चिकन लिएको छु अनि यो सुकेको, ए सरी, यो भिजाएको गेडागुडी। तपाईँले चाहिँ जुनै प्रकारको गेडागुडी मिसाए पनि हुन्छ है यसमा। अनि यसमा छ यो ड्राई मसरुम, मैले चाहिँ यो पनि मजाले 2-3 घन्टा नै भिजाएर काटिसकेको छु यसलाई। अनि यसमा चाहिँ मैले आलुको सट्टामा पाकेको फर्सी लिएको छु। यसमा तपाईँले मुला नि मिसाउन सक्नुहुन्छ, मसँग मुला नि छ, तर अलिक इन्ग्रेडियन्ट्स टु मच हुन्छ भनेर मैले चाहिँ यो मात्रै लाउँदैछु। अनि अदुवा लसुन, प्याज, टमाटर, अनि यहाँ चाहिँ मैले जिरा धनियाँको धुलो घरमै रेडी गरेको, नुन, बेसार र मिट मसला, यो चाहिँ एकैचोटि जाने भनेर एउटामा लगाएको छु। अनि यसमा चाहिँ मैले मेथी मलाई मनपर्ने भएर मेथी अलिकति बढी अनि यो पाँच फोरन मसला रेडी गरेको छु। र लास्ट वान चाहिँ म देखाउँदैछु। लास्ट वान चाहिँ हुनेछ हाम्रो यो मसला चाहिँ छ। म अलिकति यो लेकको चिम्फिङ र टिमुर लाउँदैछु है, अलिकति थोरै। त्यो हजुरहरूलाई पकाउँदै जाँदाखेरि हजुरहरूलाई नछुटाइकन हेर्नु होला, मैले त्यो स्टेप बाई स्टेप बनाउँदैछु है। ल, आफ्टर मिडियम फायरमा 10 सिटी पछाडि चाहिँ यो फल्गी चाहिँ यस्तो अवस्थामा छ। मैले किन मासुसँगै सिटी लाइनँ भनेर अघि भनिसकेँ। मासुसँग सिटी लायो भने चाहिँ यो चाहिँ अलिक धेरै बेर पकाउनु पर्ने भएर फ्यात्त हुन जान्छ, त्यसले गर्दा यसलाई चाहिँ मैले सिटी लाएर निकालेँ। अब म अरू इन्ग्रिडियन्ट्स पकाउँदै जाँदैछु, हेर्दै जानुहोस् है। ल, मैले चाहिँ कराई बसे ए सरी कुकर बसाइसकेँ। अब यसमा चाहिँ म तेल लगाएँ है त। तेल लगाएँ। खासमा चाहिँ अब यो तेल नलाइकन यत्तिकै पनि हेल्दी खाने हो भने यत्तिकै उमालेर यो सबै कुरा लाएर खान सकिन्छ, तर म चाहिँ अलिकति मिठो बनाउँदैछु साथीहरूलाई खुवाउने भनेर, फेरि नमिठो नखाला। मासु पनि रेडी गरिसकेको छु। अनि टमाटर, अलिकति पाकेको फर्सी आलुको सट्टामा यो लाउँदैछु। यो चाहिँ खासमा सिजनल तरकारीहरू जे पनि लाउन सक्दो रहेछ कि यसमा वान पट मिल जस्तो हुन्छ नि, एकै ठाउँ सबै कुरा पकाउने, कार्बोहाइड्रेट, प्रोटिन हजुरको सबै कुरा त्यसमै भयो, एकदमै हेल्दी पनि हुने रहेछ यो। सो यो चाहिँ निमाजीले दिनुभएको, thank you so much Nima दिदी। मैले चाहिँ अस्ति एकचोटि पकाएर खाएँ, आज चाहिँ साथीहरूलाई चखाउँदैछु है त फल्गी। पाँच फोरन र मेरो यो मेथी चाहिँ कालो भइसक्यो। अब यसमा मैले हाल्दैछु प्याज, सँगसँगै लाएँ दुईटा सुकेको खुर्सानी, खस्रो खस्रो कुटेको अदुवा लसुन, यसलाई एकछिन चलाउँ। अब यो अलि रातो भइसकेपछि यसमा म लाउँदैछु चिकन। यो चाहिँ ब्रुनाईको भेरी फेमस अर्ग्यानिक चिकन हो, लोकल चिकन।
यसलाई एकछिन भुटौँ।
एकछिनसम्म छोप्दै चलाउँदै गर्दैछु मैले। एकैछिन यसलाई 5 देखि 10 मिनटसम्म सानो आगोमा भुटौँ है यो चिकनलाई। ओके, यो चाहिँ पोलेर बनाएको चिकन भएर म धेरै बेर भुटिराख्दिनँ, किनभने ब्रोइलर चिकनहरू भएको भए चाहिँ नि अलिकति एकछिन पकाउनु ए निकै बेर भुट्नु पर्थ्यो, गनाउँछ होइन। यो त पोलेर बनाएको भएर धेरै बेर गर्दिनँ। अब यसमा म नेक्स्टमा लाउँदैछु, यो लाउनुभन्दा अगाडि यहाँ चाहिँ जिरा धनियाँको धुलो, बेसार, नुन अनि यो बाबास मिट करी छ, एकैचोटि लगाएँ मैले। यो देखाउन सजिलो होस् भनेर एकै ठाउँ राखेको थिएँ। अहिले एकैछिन म 1 टु 2 मिनट यो मसला लाएर भुट्दैछु। त्यस पछाडि नाउ यो तपाईँले रेडी गर्नुभएको यो पाकेको फर्सी र टमाटर लाउने अनि मजाले चलाउने, यसलाई मजाले चलाउने। अब यसलाई फेरि 1 देखि 2 मिनट एकछिन भुट्नुहोस् है। अब यसमा म एड गर्दैछु हाम्रो भिजाएको बिन्सहरू। यो चाहिँ हजुरहरूले जुनै खालको तपाईँलाई मिसाउनु मन छ मिसाउनु भयो हुन्छ है। मैले चाहिँ एज युजुअल मासु पकाउँदाखेरि, केहीमा झोल लगाउँदाखेरि अथवा दालमा पानी थप्दा सधैँ तातो पानी थप्नु होला, तातो पानी लाउँदैछु। अब यसलाई चाहिँ हामी मिडियम फायरमा 5 टु 6 सिटी लगाइदिउँ। एकछिन पछाडि फेरि हामीले त्यो फल्गी लगाएर पकाउने नै छ। ओके, अब सिटी लाग्नलाई रेडी भयो हाम्रो यो। अब त्यो सिटी लाग्दै गर्दा चाहिँ म यो अलिकति चिम्फिङ र टिमुरलाई मजाले कुटेँ।
एकछिन पछाडिमा त्यो उम्लिने बेलामा म चाहिँ लाउँछु।
ओके, अब चाहिँ हाम्रो सुप र यो चिकन र यो बिन्सहरू पाकिसकेको छ। अब यस पछाडि म यसमा एड गर्दैछु हाम्रो रेडी गरेर राखेको मसरुम। अनि यसमा एड गर्दैछु यो अघि सिटी लगाएर राखेको फल्गी। यो चाहिँ निकै नै प्रोसेस गरेर राखेको हुँदो रहेछ, त्यसले गर्दा पाक्न एकदम टाइम लाग्दो रहेछ। अब यसमा चाहिँ मैले पानी एड गर्दैछु है। सधैँ बिहान भिडियो बनाउने, आज चाहिँ बेलुका बनाउँदैछु, त्यही भएर मेरो लाइट अलिकति फरक देखिएको छ तपाईँहरूलाई। अब यसमा चाहिँ मैले एड गर्दैछु फेरि अघि कुटेको टिमुर। अब हामी फाइनल 2 सिटी लाउँदैछौँ है। ओके, it's all ready. नुन चाखौँ है, अलिकति नुन पनि लाग्नु पऱ्यो टक्कै। नुन अलिकति थप्नु पर्ने रहेछ। हजुरहरूलाई यसमा चाहिँ अलिकति चिकन क्युब लाउनु मन भए लाउनु भयो हुन्छ, तर सकभर नलाउनु भए पनि हुन्छ है, यतिकै एकदम मिठो हुन्छ यो। अब एकपल्ट चलाएर म फाइनल 2 सिटी लाउँदैछु अनि हाम्रो फाल्गी is ready to it. अब चाहिँ म सर्भ गर्छु है। के हुँदैन। ओके, अब चाहिँ म यहाँ यो फल्गीलाई चाहिँ सर्भ गर्न जाँदैछु। सो तपाईँले चाहिँ पस्किँदाखेरि चाहिँ मासु, मसरुम सबै अब मिलाएर पस्किनु पर्यो। अनि यसमा त्यसलाई चाहिँ अझै मैले कम्प्लिट यसको मिल बनाउनको लागि चाहिँ यसमा चाहिँ एउटा अन्डा पकाएर चाहिँ हाल्दैछु। ल त अब अरू पनि म तयारी गर्छु। हाम्रो चाहिँ फल्गी चाहिँ रेडी टु इटमा छ है। त्यो चाहिँ हामी आज चाहिँ अस्ति बनाएको किम्ची पनि लाएर खाना रेडी छौँ। ल, अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा thank you so much. र तपाईँहरू पनि फाल्गी पाउनुभयो भने बनाएर खानु होला है त। ल, thank you so much, bye everyone.